दाइ नमस्ते।
नमस्कार सर।
आजबाट सुरु भयो दाइ?
हजुर, आजबाट सुरु हो।
ए दाइ, मयुर यातायातको अध्यक्ष
होइन, म सञ्चालन।
सञ्चालन?
हजुर, सञ्चालक।
ए अनि दाइ तपाईँहरूको गाडी कतिवटा छन्?
हाम्रो 44वटा छ मयुर।
44वटा। अनि 44वटै सञ्चालनमा आएको?
भोलिदेखि 44वटा अथवा अब गाडीको कन्डिसन हेरेर सञ्चालन गर्ने हो।
हजुर हजुर
अब यो सडकको पहिचान हेरेर
हजुर। आज कतिवटा सञ्चालनमा ल्याउन हो?
आज हाम्रो यता अब धुलिखेलको कर्मचारी बोक्नेहरू दुईवटा छन्। अब यो चाहिँ रिङ रोडको एउटा गर्दाखेरि तिनवटा भयो आज।
हजुर हजुर। ए आज तिनवटा हो?
हजुर
ए अनि दाइको त नेपालमा सिन्डिकेट तोडेको होइन, अनि नेपाल सरकारबाट कतिको सहयोग पाउनुभयो?
हजुर। नेपाल सरकारबाट सहयोगै छ, काफी स्तरहरूबाट सहयोग छ नि।
छ। हजुर
अब माथि अब प्रशासनबाट पनि हामीलाई सहयोगै छ नि। अब सहयोग त नगर्ने नै कुरो भएन, उहाँहरू हामीलाई फुल सपोर्टै हुनुहुन्छ।
हजुर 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 हजुर
अनि यो चाहिँ अब जनता पनि अलिकति समस्या जस्तो होइन।
हजुर हजुर
अब हामीले सञ्चालन गरे पनि जनतालाई पनि सुविधा पाउने भयो, बिरामीहरूले पनि सुविधा पाउने भयो होइन।
हजुर
अब त्यसैले तपाईँहरूको अब यो चाहिँ अब फेरि आजदेखि फेरि सरकारले पनि लागू गरेको छ होइन।
हजुर हजुर
आजदेखि सरकारले सञ्चालन गर्नुपर्छ। सञ्चालनको विषयमा चाहिँ अब दूरी कायम गरेर अब तपाईँको मास्क, सेनिटाइजर होइन, सबै चाहिँ तपाईँको सरकारको चाहिँ मापदण्ड, कानुनको मापदण्ड पुऱ्याएर सञ्चालन गर्ने हाम्रो चाहिँ योजना छ।
हजुर। अनि आजको दिनमा तपाईँले सेवा गराइहरूलाई कति जति सेवा गराइहरूलाई सेवा दिनुभयो दाइ?
आज चाहिँ खोका फर्स्टचोटि हो निकालेर दिँदैछ।
हजुर हजुर हजुर
आजबाट दिँदाखेरि कति सेवा हुँदो रहेछ हेरौँ होइन, त्यो चाहिँ बुझ्दाखेरि थाहा पाउँछ।
हजुर।
सेवा चाहिँ राम्रै सेवा दिनुपर्छ।
अब हुन त लकडाउन पनि लामो समय भयो होइन, लामो समयसम्म भए पनि अब तपाईँहरूको मयुर यातायातका सञ्चालक तपाईँ भएपछि होइन, अहिले तपाईँ कहाँबाट आउनु?
हजुर हजुर, लकडाउन लामो समय छ। हजुर,
बसबारदेखि स्वयम्भू होइन?
म स्वयम्भूबाट। हजुर,
स्वयम्भूबाट यहाँसम्म आउँदासम्म तपाईँले कति यात्रु बोक्नुभयो?
यात्रा त त्यस्तै 10 जना 15 जना जति होला होइन।
हजुर हजुर
अब धेरै त भएनन्। अब हाम्रो स्टाफ पनि दुई तिनवटा छन्। अब यो दूरी कायम गर्नुको लागि अब त्यसैले 10-15 जना।
हजुर हजुर। हस् दाजु, हस्, धन्यवाद। हस्, दाजुको नाम?
हस्, तपाईँलाई पनि धन्यवाद।
दाजुको नाम?
विजय लो, विजय लो, हजुर, विजय लो।
हजुर, विजय लोक। हस् हस्, विजय लोक।
हजुर।
हस्।
नमस्ते दर्शकबिन, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मालारानी भिडियो। आज हामी तपाईहरूमाझ नेपाल सरकारको नियम अनुसार सावजानिक यातायात खुलेका छन्।
नमस्ते दर्शकवृन्दहरू, आजदेखि नेपाल सरकारको मातहतमा र नेपाल सरकारको सहमतिमा मयुर यातायातले सेवा दिइरहेको छ।
काठमाडौं भित्र आज सावजानिक यातायात खुलेका हुन्। त्यसमध्ये आज हामी तपाईहरूलाई कुन कुन रुट यातायात चल्छन् भन्ने बारे यस भिडियोमा देखाउनेछौँ।
मयुर यातायातबाट आज सेवा सुविधा भइरहेको छ।
कृपया हाम्रो भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र धेरै दर्शकको माझ पुर्याइदिनु होला। यस्तै गरी आज काठमाडौँमा मयुर यातायात पनि सञ्चालनमा आएको सञ्चालकले बताउनु भएको छ। यात्रा गर्दा मास्क, सेनिटाइजर, पन्जा अनिवार्य लगाउनु पर्ने र एक सिट बराबर एक व्यक्ति राख्ने बताउनु भएको छ। उहाँले हामीसँग बताउनु भएको छ आज तीनवटा मयुर यातायातले सेवा दिएका छन्। बिस्तारै बिस्तारै अब सम्पूर्ण यातायातले सेवा दिने बताउनु भएको छ।
सिनामङ्गल कोटेश्वर सातो बाटो, सिनामङ्गल कोटेश्वर सातो बाटो, सिनामङ्गल कोटेश्वर सातो बाटो।